सेयर बजार आत्तिने र मात्तिनेका लागि हुँदै होइन। फलानोले फलानो थोक भन्यो भनेर आफ्नो सम्पत्ति माथि नै अविश्वास गरेर घाटामा बेच्नेहरूलाई बाघे झापु हान्ने गरी बुधबारको नेप्से परिसूचकले शानदार बाउन्स ब्याक लिएको छ। विश्वास कसले के भन्यो भन्नेमा होइन, आफ्नो स्टकमा हुनुपर्छ। आफूले चिनेको कम्पनी गजबको भए जसले जे भने पनि खास अर्थ छैन भन्ने तथ्य बुझेकाहरू ठिक हुन्। आत्तिनेहरूले खाने बजारमा घाटा नै हो भन्ने सन्देश दिएर बुधबारको बजार बन्द भएको छ। 108.35 अङ्कको शानदार बढोत्तरी र 17 अर्ब 95 करोडको कारोबारसँगै हरियो रङ पोतेर बन्द भएको बजारले यसपालि धैर्यताको अर्को पाठ पनि सिकाएको छ। फलानो नेताले के भन्यो भनेर आत्तिएका लगानीकर्ताहरूले मंगलबार झ्याम झ्याम सेयर बेचेका थिए। आज तिनैले महँगोमा किने। आज फेरि तिनै हिजो हाम्रो स्टक खोसे भनेर रोइलो गरिरहेका छन्। फाइनान्स सकियो, अब त नेगेटिभ सर्किटका सर्किट हो भन्ने अजासु कथित विश्लेषकहरूलाई मात खुवाएर फाइनान्स उपसमूहमा समेत शानदार बढोत्तरी देखिएको छ। यसको मतलब फेरि यो ठिक वा अरू बेठिक वा अरू ठिक यो बेठिक केही भन्न खोजिएको होइन, भन्न यति खोजिएको हो, बाँकी सब भ्रम हो, बजारको लय सत्य हो। यसको अर्थ फेरि कमजोर कम्पनीमै दिन आएका हुन् भन्ने हो त? होइन, जरुर होइन। सेयर बजारमा ढिलो चाँडो मजबुत कम्पनीकै जित हुन्छ। 32 घन्टे कारोबारीले भन्दा अलि परसम्म सोच्नेकै विजय हुन्छ। बस हामीले भन्न खोजेको यही हो, बजार आत्तिनेका लागि होइन भन्ने तथ्य पुनः प्रमाणित गरिदिएको छ। बाँकी त किनबेचको विवेक लगानीकर्ताकै हो। अब कुरा गरौँ के सेयर बजारको रौनकता यसरी नै कायम रहला? के बजार केही दिन घटे पनि यसरी नै सधैँ बाउन्स ब्याक होला? के बजार अब घट्ने भन्ने हुँदै हुँदैन त? अह, सेयर बजारमा यस्तो अतिवाद घातक हुन्छ, जसरी मंगलबारको अत्यास घातक थियो। आज हामी सेयर बजारका अध्येता ऋषभ गौतमले राससका लागि तयार गरेको विश्लेषणमा आधारित तथ्य प्रस्तुत गर्दैछौँ, जसले बजारको अबको दिशा के हुन सक्छ भन्ने तथ्य बुझाउन मद्दत गर्छ भन्ने हाम्रो अपेक्षा छ। सेयर बजारमा क्रमशः क्षेत्रगत विविधता बढिरहेको देखिन्छ। यसले सेयर बजारमा लगानीको आकर्षण र उपस्थिति समेत बढाएको छ। विगतमा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी, रुस युक्रेन बीच चलेको युद्धको विश्वव्यापी प्रभाव र विश्वव्यापी रूपमा आर्थिक क्षेत्रमा देखिएको मन्दी तथा असन्तुलनले नेपालको सेयर बजारमा पनि ठूलो असर परेको हो। आर्थिक असन्तुलन, सरकारको पुँजीगत खर्चको दयनीय अवस्था, तरलता सङ्कटको कारण बढेको ब्याजदर र सेयर बजारप्रति नेपाल राष्ट्र बैङ्कको कसिलो नीतिका कारण विगतमा बजार घटेको थियो। 1800 अङ्कबाट पनि तल झरिसकेको नेप्से परिसूचकाङ्क अहिले भने हालै आएको आर्थिक वर्ष 2081-82 को मौद्रिक नीतिले बजार 2800 अङ्कको छेउछाउ आइसकेको छ। अब क्रमशः सेयर बजार उकालो लाग्ने धेरै आधार तयार भएका छन्। सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि सार्वजनिक गरेको नीति तथा कार्यक्रममा पनि सेयर बजारको संरचनागत सुधार गर्ने, कसिलो नीतिहरूमा पुनर्विचार गर्दै गैर आवासीय नेपालीलाई पनि सेयर बजारमा प्रवेश गराउने र पुँजी बजारको भरपर्दो विकास गर्ने नीति लिएको छ। त्यसको लगानीकर्तामा एक खालको उत्साह थपेको देखिन्छ। वर्तमान सरकार गठनसँगै आएको मौद्रिक नीतिले संस्थागत लगानीकर्ताका लागि 20 करोडको क्याप हटाएको छ। सेयर धितो कर्जाका लागि प्रोत्साहन गरेको अवस्था छ। यसले गर्दा बजार बढिरहेको देखिन्छ। केही हप्ता यता बजार निरन्तर बढिरहँदा सेयर बजार पुँजीकरण पनि बढेको छ। खास गरी सेयर बजार जीडीपीकै हाराहारी हुनुपर्ने विश्वव्यापी मान्यता रहे पनि नेपालमा सबै उद्योग व्यवसाय नेप्सेमा सूचीकृत नभएका कारण त्यो नभएको देखिन्छ। तर पनि पछिल्ला समय नेप्सेमा सूचीकृत हुने कम्पनीहरू बढिरहेका देखिन्छन्। नेपालको सेयर बजारको दायरा फराकिलो र पुँजीको पैमान पनि बढिरहेको छ। यसले नै वास्तवमा सेयर बजारको सुन्दर भविष्य उज्जवल रहेको देखाउँछ। खास गरी पछिल्लो दशक नेपालमा पनि सेयर बजारप्रति आम सर्वसाधारणको बुझाइ परिवर्तन भएको छ। यस क्षेत्रलाई सबैले सकारात्मक दृष्टिले हेर्न थालेका छन्। वास्तवमा कुनै पनि देशको अर्थतन्त्रको अवस्थाको चित्र सेयर बजारले नै दर्शाउँछ। त्यसकारण पनि सेयर बजारलाई देशको अर्थतन्त्रको ऐना भनिएको हो।
ठुला ठुला उद्योग तथा व्यवसाय स्थापना तथा सञ्चालन गर्न पुँजीको सङ्कलन गर्ने महत्त्वपूर्ण माध्यम हो पुँजी बजार। त्यसकारण अर्थतन्त्रलाई विस्तारित गर्न र अघि बढाउन पुँजी बजारको महत्त्वपूर्ण भूमिका हुने गर्छ। सो तथ्य आम राजनीतिक नेतृत्व कर्मचारी तन्त्रले बुझ्न जरुरी छ। अहिले नेपालमा सेयर किनबेचका लागि डिम्याट खाता खोल्नेहरूको सङ्ख्या 2080 चैतसम्ममा 62 लाख नाघिसकेको छ। त्यसमा महिलाको सङ्ख्या नै 26 लाख नजिक पुगेको तथ्याङ्क छ। यद्यपि आर्थिक मन्दी, तरलता सङ्कट लगायत कारण सेयर बजार सुस्ताउँदा अनि सेयर बजारका सक्रिय लगानीकर्ता 20 देखि 22 लाख रहेका छन्। जे होस्, पछिल्लो वर्षहरूमा नेपालमा सेयर बजारप्रति बढेको आकर्षण उत्साहप्रद हो। यसले सम्भावना भएका उद्योग व्यवसायले आइपिओ मोडलमा आवश्यक लगानी जुटाउन सक्ने आधार दिएको छ। पछिल्लो समय सरकारले बढेको ब्याजदरलाई घटाउन निरन्तर प्रयास गरेको देखिन्छ। त्यसमा बैंकको चर्को ब्याज विरुद्ध व्यवसायीहरूले गरेको आन्दोलनले ठूलो दबाब परेको हो। बैंकहरूको ब्याजदर घट्दा त्यसको प्रत्यक्ष प्रभाव सेयर बजारमा पर्छ। तरलता सहजताको अवस्था हुँदा र बैंकको ब्याजदर घट्दा विगतदेखि नै सेयर बजार बढ्ने गरेको देखिन्छ। त्यसकारण आगामी दिनहरूमा बजार झनै बढ्दै जाने आधार तय भएको छ। खास गरी बजेट लगत्तै आएको मौद्रिक नीतिले पनि सेयर बजारलाई उत्साह दिएको छ। सेयर बजारलाई कता डोर्याउने भन्ने कुरामा मौद्रिक नीतिको धेरै भूमिका हुने गर्छ। यद्यपि मौद्रिक नीति सरकारको बजेट तथा नीति कार्यक्रमलाई सघाउन ल्याउने गरिन्छ। विगतका वर्षहरूमा मौद्रिक नीतिमा सेयर बजार र घर जग्गाप्रति कसिलो बनाइएकामा यसपटक धेरै नै खुल्ला गर्ने गरी प्रोत्साहनकारी रूपमा मौद्रिक नीति आयो। मौद्रिक नीति बैंक तथा वित्तीय संस्थाहरूका लागि पनि केही खुकुलो गरी आयो। फलस्वरूप सेयर बजारमा हरियाली छाएको देखिन्छ। गत वर्षहरूमा राष्ट्र बैंकले मौद्रिक नीति मार्फत सेयर धितो कर्जामा 12 करोडसम्मको क्याप लगाएको थियो। 4-12को नीतिले पनि सेयर बजारको गतिशीलतालाई कमजोर बनाएको हो। अहिले ती व्यवस्था हटाइएको छ। फलस्वरूप सेयर कारोबारको भोल्युम र नेप्से परिसूचक निरन्तर बढिरहेका छन्। विगतमा 3300 अङ्कको नेप्से परिसूचकाङ्क पुगिरहँदा बजारमा एकै दिन रु 21 अर्ब 64 करोड 76 लाखसम्मको कारोबार भएको थियो। अहिले त्यो रेकर्ड समेत ब्रेक भएर नेप्सेमा झन्डै 24 अर्बको कारोबार भएको छ। यसरी बजारमा एउटा खालको आत्मविश्वास देखिएको छ। यसले समग्रमा आशा जगाएको छ। वित्तीय बजारमा तरलता सहजताको अवस्था सृजना भएको छ। मुलुकको आर्थिक अवस्था तथ्याङ्कीय हिसाबले सबल बन्दै गएको अवस्था छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नै अर्थतन्त्र तथ्याङ्कीय रूपमा सबल बन्दै गएकाले बजारमा त्यसको सकारात्मक प्रभाव क्रमशः पर्दै जाने बताएका छन्। ब्याजदर घटिरहेको छ, त्यसकारण सेयर बजार उकालो लागिरहने देखिन्छ। सेयर बजार एउटा लगानीको उत्तम माध्यम हो भन्ने आम सर्वसाधारणले बुझिसकेका छन्। कतिपय नेताहरूले विगतमा सेयर बजार जुवाको खाल हो, अनुत्पादक क्षेत्र हो भने पनि अहिले उनीहरूले समेत आफ्ना बुझाइ सच्याएका छन्। त्योभन्दा बढी सर्वसाधारणले नै सेयर बजारमा उत्साहप्रद सहभागिता देखाएर पुँजी बजारप्रति सकारात्मक दृष्टिकोण रहेको दर्शाइरहेका छन्। सरकारले पनि सेयर बजारप्रति अत्यन्तै प्रोत्साहनकारी नीति देखाउन जरुरी छ। सेयर बजारले आम सर्वसाधारणलाई अर्थशास्त्रको बचतको सिद्धान्त सिकाउँछ। अलिअलि भएको पैसाले आइपिओ भर्ने, सेयर किन्ने गर्दा मान्छेले पैसाको महत्त्व र त्यसको पुँजीकरणको भ्यौ थाहा पाउँछन्। अहिले सेयर बजारमा धेरै मान्छेहरू आकर्षित भएका लागेकाले धेरैलाई यस क्षेत्रले रोजगारी र अवसर पनि दिएको छ। खास गरी नेपाली समाजमा विगतमा गृहिणीको उपमा दिएका महिलाहरूको सङ्ख्या नै सेयर बजारमा 42% पुग्नुले आर्थिक क्षेत्रमा महिलाहरू कति सशक्त रूपमा आइरहेका छन् भन्ने पनि दर्शाएको छ। अर्को सेयर बजारबाट सरकारले रु 15 अर्बसम्म कर विगतमा पाएको थियो। त्यसकारण सरकारले पुँजी बजारको विकास उद्यममा जोड दिनुपर्छ। पुँजी बजारको विकासमा ध्यान दिन नसके सरकारको आर्थिक समृद्धिको नारा गफमा सीमित हुन्छ। गौतमले गरेको यो विश्लेषण बजार सारांश बुझेर, कम्पनी चिनेर सुझबुझका लागि लगानी गरे सेयर बजार सुन्दर छ। उही नेताका कुरा सुनेर, अभिनेतालाई सोधेर, काका मामा दाई भिनाजुका कुरामा डुबेर मात्रै लगानी गर्नेहरू त बजारमा पनि डुब्ने नै हो। र यति आजको स्ट्रेट फरवार्ड अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। सेयर बजारबारे खास जानकारी र सूचनाका लागि अर्थ सरकार सब्सक्राइब गर्नुहोला। नमस्ते।